हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनको अन्तिम इक्जाम्पल सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि if the equation x square plus px plus q equals to 0 and x square plus qx plus p equals to 0 have a common root, prove that either p equals to q or p plus q plus 1 equal to 0। हामीलाई दुईटा क्वाड्रेटिक इक्वेसन दिएको छ जसको एउटा रुट चाहिँ कमन छ अरे। अब त्यो कन्डिसन हुँदाखेरि हामीले के प्रुभ गर्नु पर्यो त भन्दाखेरि p equals to q हुन्छ अथवा p plus q plus 1 equal to 0 हुन्छ भनेर प्रुभ गर्नु पर्यो। भनेपछि हेरौँ त कहाँबाट सुरु गरौँ त भन्दाखेरि दुईटैको कमन रुटलाई चाहिँ हामीले अल्फा मानेर सुरु गरौँ। भनेपछि let the common root be alpha, दुईटैको common रुटलाई हामीले अल्फा भनेर मान्यौँ। भनेपछि अब बेसिक डिफिनेसन अफ रुटले के भन्छ त, अल्फालाई हामीले यक्सको ठाउँमा लगेर राख्यौँ भने त्यसले के सेटिस्फाई गर्नुपर्छ त, त्यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ। भनेपछि alpha square plus p alpha plus q equals to 0, यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। त्यसै गरी alpha square plus q alpha plus p equals to 0, यसलाई हामी इक्वेसन नम्बर 2 भनौँ। अब हेरौँ त हामीसँग एउटा भेरिएबल छ, दुईटा इक्वेसन छ, भनेपछि हामी के गर्न सक्छौँ, क्रस मल्टिप्लिकेसन गर्न सक्छौँ। भनेपछि फ्रम क्रस मल्टिप्लिकेसन हामीसँग के हुन्छ त भन्दाखेरि अल्फा स्क्वायर अल्फा 1 फेरि अल्फा स्क्वायर अल्फा हुन्छ। अल्फा स्क्वायर भएपछि 1 1 हुन्छ, यसको कोएफिसिएन्ट 1 र 1 छ। अल्फा भएपछि p र q छ र 1 भएपछि q र p छ। त्यसै गरी अल्फा स्क्वायरको फेरि 1 र 1 अनि अल्फाको p र q। अब भनेपछि हामीले क्रस मल्टिप्लिकेसन लाउँदाखेरि नेक्स्ट रोबाट सुरु गर्नुपर्छ। भनेपछि alpha square upon p into p, p square minus q into q, q square equals to alpha by यो इन्टु यो माइनस यो इन्टु यो भनेपछि q minus p equals to 1 by यो इन्टु यो भनेको q minus यो इन्टु यो भनेको p भनेपछि q minus p यति हुन्छ। अब भनेपछि फ्रम 1 and 2, अब फर्स्ट र सेकेन्ड हामीले रेसियो लिने हो भने के हुन्छ त हामीसँग भन्दाखेरि alpha square by p square minus q square equals to alpha by q minus p हुन्छ। अब यसबाट हामीले अल्फा इक्वल्स टु के निकाल्छौँ त, p square minus q square by q minus p निकाल्छौँ। त्यसै गरी फ्रम 2 and 3 यो र यो लिने हो भने हामीसँग के हुन्छ त भन्दाखेरि alpha equals to q minus p by q minus p। अब यसलाई हामीले काटेर 1 लेख्दाखेरि त हुन्थ्यो, तर त्यसले हामीलाई के चिजमा हेल्प गर्दैन त भन्दाखेरि हामीलाई जे चिज प्रुभ गर्नुपर्ने छ त्यसमा हामीलाई हेल्प गर्दैन, त्यही भएर हामी यी दुईटालाई अहिले काट्दैनौँ। भनेपछि हामीसँग अल्फाको भ्यालु यो पनि आयो यो पनि आयो, भनेपछि दुईटालाई हामीले के गर्न मिल्छ त, बराबर गर्न मिल्छ। भनेपछि हेरौँ त, hence p square minus q square upon q minus p equals to q minus p upon q minus p। ल भनेपछि अब हेरौँ त यिनीहरूलाई हामीले क्रस मल्टिप्लिकेसन गर्ने हो भने हामीसँग के हुन्छ त भन्दाखेरि p square minus q square times q minus p equals to q minus p को होल स्क्वायर, किनकि यता पनि q minus p यता पनि q minus p छ। अब भनेपछि p square minus q square भनेको के हुन्छ त, p plus q p minus q into q minus p equals to q minus p को के छ त, होल स्क्वायर छ। अब यसलाई हामीले हेरौँ त यहाँ हामीसँग q minus p छ, यसलाई हामीले p minus q बनायौँ भने अगाडिपट्टि के हुन्छ त हाम्रो माइनस हुन्छ, minus p plus q p minus q times p minus q हुन्छ। हामीले यसभित्र माइनस कमन लिएर बाहिर निकालेको भयो। अब त्यस पछाडि हामीले यसलाई पनि के गर्न सक्छौँ त, यतापट्टि ल्याउन सक्छौँ। भनेपछि माइनस q minus p को होल स्क्वायर इक्वल्स टु 0 भयो। अब भनेपछि हेरौँ त हामीसँग के भयो त भन्दाखेरि माइनस p minus q को whole square times p plus q भयो, माइनस अब q minus p लाई हामीले माइनस कमन लिने हो भने फेरि माइनसको होल स्क्वायर गर्दाखेरि फेरि त्यो प्लसै हुन्छ। भनेपछि हामीले यसलाई के लेख्न पायौँ त, p minus q को होल स्क्वायर लेख्न पायौँ, यो इक्वल्स टु 0। भनेपछि दुइटैमा हामीसँग हेरौँ त p minus q को होल स्क्वायर छ, भनेपछि p minus q को होल स्क्वायर हामीले कमन ल्यौँ भने minus p minus q minus 1 मा के हुन्छ, इक्वल्स टु 0 हुन्छ। भनेपछि यसबाट के आयो त भन्दाखेरि इदर p minus q को whole square equals to 0, P equals to Q आयो। त्यसै गरी or minus P minus Q minus 1 equal to 0, सबैलाई हामीले यतातिर लाने हो भने P plus Q plus 1 equal to 0 भनेपछि कि यो कि यो भनेर आइहाल्यो। जुन हामीलाई प्रुभ गर्नुपर्ने थियो त्यो कन्डिसन हामीले प्रुभ गर्यौँ, हेन्स प्रुभड। ल, हामीले यो क्वेसन यसरी सल्भ गर्दा रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ, यो सँगै हाम्रो च्याप्टर पनि यहीँ सकिन्छ।